देखाउने मात्रै होइन, पुरा गर्ने हुनुहुन्छ। त्यसरी नै अनि हामीले आशा बोलेनौँ भने कसले बोल्छ, होइन? त्यही भएर तपाईँ अनि हामी चाहिँ आशा बोल्ने व्यक्तिहरू हौँ। नहुने नहुने नभइरहेको कुराहरूमा चाहिँ तपाईँ अनि हामीले होप बोल्नुपर्ने हुन्छ। आमेन। महिमाको आशा भनेर हामीले येशू ख्रीष्टलाई भन्छौँ। त्यसरी नै तपाईँ अनि हामीभित्र पनि आशा जाग्नुपर्ने हुन्छ। त्यही भएर आजको सेवामा पनि अनि हामी मण्डली दिन प्रतिदिन हामी चाहिँ एक महिमादेखि अर्को महिमाभित्र छिर्दैछौँ। जसरी यो कुरालाई हामीले कतिवटा आशिषहरू हामीले याद गर्दै गर्ने भने अब यो एज अ होल मण्डली भनेको है, हाम्रो कारणले मात्रै भनेको होइन, कारण चाहिँ परमेश्वर हो। अनि मण्डली बिस्तारै बिस्तारै एक महिमादेखि अर्को महिमामा छिर्दैछ। हामीले बिर्सेनौँ भने जस्तो हामीले सृष्टिले स्कुटर लिएर हिँड्दै थियो, त्यो पनि एक महिमादेखि अर्को महिमा हो। आमेन। अनि अस्तिको हप्ता हामीले साइली आन्टीलाई पनि हामीले के भन्छ टेस्टमनी भन्न लाउनु पर्ला, किनभने उत्साह हुन्छ भनेर चाहिँ हामीले सोचेको थियौँ। तर उहाँ बाध्य के कारणवश आउनु भएन। तर उहाँको जीवनमा पनि हामीले भन्ने भने चाहिँ अस्तिको हप्ता मात्रै हामीले वचन बोलिरहेका थियौँ। त्यो साधारण थिएन, तर परमेश्वरको वचन थियो। अनि हामीले यो कुरा चाहिँ भनिरहेको थियौँ, तपाईँको मनमा के कुरालाई देख्दै हुनुहुन्छ परमेश्वर बोल्दै गर्दाखेरि तपाईँको मनमा के लाग्दैछ, परमेश्वरले त्यो क्षेत्रमा चाहिँ चङ्गाई गर्नुहुन्छ भनेर चाहिँ हामी भन्दै थियौँ। अनि हामीले चाहिँ तपाईँको कुन कुन रोग सम्झिनुभयो, आउनुहोस् हामी प्रार्थना गरौँ भनेर हामी घोषणा गर्दै थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि उहाँ पनि आउनुभएको थियो अगाडि। अनि मैले सोचेँ, वास्तवमा चाहिँ के सोचेँ भन्दा गर्दाखेरि उहाँको श्रीमान चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि श्रीमानको विषयमा होला अरू केही होला भनेर मैले सोचेर गएको थिएँ। अनि मैले उहाँलाई गएर के भने, के को लागि प्रार्थना गरिदिउँ भनेर सोधेको, उहाँले भन्नुभयो मेरो घर पास होस् भनेर भन्नुभयो। अनि मलाई कस्तो कस्तो चाहिँ लाग्यो भन्नाले, कस्तो भन्नाले चङ्गाइको लागि होला भनेको घर पो माग्नुभयो, आउनुभयो, घर पो माग्नु भएछ भनेर मैले सोचेँ। र फेरि अनि मैले प्रार्थना गरिदिएँ उहाँको लागि भनेर, उहाँको नबनेको कामहरू बनोस् भनेर चाहिँ मैले के भन्छ घोषणा गरिदियौँ। अनि हामीले घोषणा गऱ्यौँ। अनि परमेश्वरले अनि भोलिपल्ट फेरि आइतबार चाहिँ फेरि एउटा हाम्रो ग्रुपमा आएको थियो। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि उहाँको वर्षौँसम्म नमिलेको है, त्यो वास्तवमा वर्षौँसम्म अंशमा बाँडिनुपर्ने कुरा नबाँडिएको कुरा चाहिँ त्यही आइतबार उहाँले जुन बेला, उहाँले है, हामीले प्रार्थना होइन, उहाँले जुन बेलामा सोच्नुभयो मेरो यो समस्या चाहिँ आज प्रभुले निको बनाउँदै हुनुहुन्छ भनेर उहाँले सोच्नुभयो। अनि त्यसकै भोलिपल्ट चाहिँ परमेश्वरले पुरा गर्नुभयो। हामी प्रार्थनाको उत्तर आउने समय ऋतुभित्र पुगेका छौँ। आमेन। वर्षौँ गरेको प्रार्थनाको उत्तरहरू आउनेवाला छ। ऋतु हुन्छ, कोही बेलामा प्रार्थना गर्ने ऋतु हुन्छ, कोही बेलामा चाहिँ फसल कटनी गर्ने ऋतु हुन्छ। अनि हामी चाहिँ फसल कटनीभित्र आएका छौँ। त्यही विककै कुरा, त्यही हप्ताकै कुरा गर्ने भने चाहिँ अनि मङ्गलबार चाहिँ हामी त्यहाँ डाँडामा गएको थियौँ, उहाँ विजयपुर डाँडामा। अनि त्यहाँ प्रार्थना गरेर आउँदै गर्दाखेरि उहाँले सुनाउनु त शुक्रबार सुनाउनु भयो, तर रिजल्ट चाहिँ बुधबार नै आइपुग्यो। आमेन। परमेश्वरलाई पनि हतार छ तपाईँलाई तपाईँको प्रार्थनाको उत्तर दिनको लागि। आमेन। त्यही भएर तपाईँ अनि हामीले यो कुरालाई चाहिँ लिनुपर्छ कि हामी परमेश्वरसँग के माग्ने, हामी परमेश्वरलाई कतिको शक्तिशाली रूपमा मान्छौँ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि परमेश्वर त्यति नै शक्तिशाली हुनुहुन्छ। एउटा ठाउँमा साथीहरूसँग बोल्दै गर्दाखेरि कहिलेकाहीँ हामी कुरा सुन्थ्यौँ, अनि परमेश्वरले जहिले तहिले आश्चर्य गर्नुहुन्न भन्ने कुराहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मण्डलीले जहिले आश्चर्य आश्चर्य मात्रै प्रचार गर्नुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। हामीले आश्चर्य अनि हामीले आशा बोलेनौँ भने अनि हामी चाहिँ संसार सरह हुन्छौँ। त्यही भएर तपाईँ अनि हामी अलग हुनुको एउटा चिन्ह चाहिँ के हो भने तपाईँ हामी चाहिँ आश्चर्य गर्ने व्यक्तिहरू हौँ। आमेन। तपाईँ अनि हामी चाहिँ आशा बोल्ने व्यक्तिहरू हौँ। संसारले नदेखेको आशा चाहिँ तपाईँ अनि हामीले मण्डलीले आशालाई देख्नु थाल्नुपर्छ। अस्ति मैले पास्टर तीर्थको एउटा हिलिङकै विषयमा मैले वचन सुन्दै थिएँ, त्यहाँनिर पनि उहाँले भन्दै हुनुहुन्थ्यो, के भन्दै एउटा चिजलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो भने संसारभरि रुने ठाउँहरू छ, संसारको सबै मान्छेहरू छ जसलाई देख्दै गर्दाखेरि चाहिँ कतिवटा समयमा हामीलाई दुःख लाग्छ, तर तपाईँ अनि हामी चाहिँ मण्डली आउँदै गर्दाखेरि चाहिँ आनन्दभित्र छिर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर आनन्द बग्ने ठाउँ मण्डली हो। आमेन। अनि उहाँले यो पनि भन्दै हुनुहुन्थ्यो, अरू हाँस्दै गर्दाखेरि तपाईँलाई अनौठो लागेर तपाईँ नभाग्नुहोस्, तर त्यो माहौलभित्र कसरी छिर्ने भनेर तपाईँले सोच्न थाल्नुहोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँ अनि हामी ले अनौठो चाहिँ मान्नु भएन कि कोही हाँस्दै गर्दाखेरि, कोही प्रभुसँग जोडिँदै गर्दाखेरि यो कुरालाई चाहिँ बुझ्नु पर्यो कि यो नै ठाउँ हो जहाँ चाहिँ प्रभुसँग हामी जोडिन्छौँ, यो नै ठाउँ हो जहाँ चाहिँ हामी आनन्दले भरपुरी भएर जान्छौँ। आजको आराधना साह्रै शक्तिशाली थियो साँच्चै, जसरी भरपुरी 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 आनन्दको भरपुरी भन्ने यस्तै गीत थियो, तर साँच्चै त्यो आनन्द चाहिँ प्राय प्राय म्याक्सिममको जीवनमा चाहिँ सरिरहेको थियो। आमेन। दुखी मानिसहरू चाहिँ प्राय हाँस्न सक्दैन अथवा नाच्न सक्दैन, गाउन सक्दैन, तर यहाँभित्र प्राय प्राय मान्छेहरू गाइरहेको थियो, धेरै मान्छे चाहिँ नाचिरहेको थियो। आमेन। परमप्रभु चाहिँ आँखाको आँसु मात्रै पुस्नुहुन्न, परमप्रभुले चाहिँ आँसु पुस्नु भनेको चाहिँ तपाईँको जीवनमा आनन्दको बाटोहरू खोलिनेवाला छ। त्यही भएर तपाईँ अनि हामीले आनन्दलाई चाहिँ हामीले इन्कार गर्नुहुन्न। हामी मण्डली कहिलेकाहीँ के भयो भन्दै गर्दाखेरि रुनेसम्ममा कतिजना त कतिवटा मण्डलीमा त रुनु पनि अब गाह्रो हुन्छ, तर हामी मण्डली रुने ठाउँसम्म आयौँ, तर त्यहाँदेखि उताको स्टेप के त भन्ने कुरामा चाहिँ हामी अड्क्यौँ। कहिलेकाहीँ मान्छे हाँस्यो भने यो त कहिलेकाहीँ मान्छेलाई हुन्छ नि दुष्ट आत्मा पो लागिहाल्यो कि के भनेर हामीलाई दिमागमा हानिहाल्छ, तर होइन, हाँसो चाहिँ परमप्रभुबाट आउँछ। परमप्रभुले वर्षौँसम्म नजन्माएको स्त्रीलाई हाँस भनेर भन्नुहुन्छ। अनि त्यसरी नै तपाईँ अनि हामी चाहिँ त्योभन्दा माथि छौँ। आमेन। अहिले यहाँनिर एकजनालाई जस्तो उहाँ आन्टी आउनुभयो, आन्टी आएर उहाँले चङ्गाइ पाउनु, ए के अरे उहाँले प्रार्थनाको उत्तर पाउनुभयो, उहाँ खुसी हुनुभयो। वास्तवमा उहाँ मात्रै खुसी हुने होइन, हामी सबै खुसी हुनुपर्ने दिन हो। आमेन। केही न केही, केही न केही, अरू केही नभए पनि यहाँ मण्डलीमा आउँदै गर्दा तपाईँ अनि हाम्रो आत्मिक वृद्धि भएको छ, हो कि होइन? अनि हामी चाहिँ शारीरिक मान्छे होइन है, वास्तवमा हामी चाहिँ शरीरमा उत्तर आयो भने मात्रै खुसी हुन्छौँ, तर वास्तवमा भन्यो भने चाहिँ हामी आत्मामा के भन्छ उत्तर आउँदै गर्दा नै हामी खुसी हुनुपर्छ। आमेन। वचनले यसो भन्छ, वचनले जब तपाईँलाई आशा दिन्छ नि, जस आशा मात्रै दिन्छ नि, त्यतिखेर नै तपाईँले यो चाहिँ मेरो हो भनेर शरीरमा पाए जसरी तपाईँले प्रतिक्रिया गर्न थाल्नुभयो भने मात्रै तपाईँको जीवनमा प्रतिफल आउनेवाला छ। किनभने हामी चाहिँ आत्मिक प्राणीहरू हौँ, शारीरिक होइन, हामी आत्मिक हौँ। अनि हामी चाहिँ आत्मिक के भन्छ आत्मिक सिचुएसनलाई चाहिँ प्रतिक्रिया दिन थाल्छौँ। आत्मामा आशिष भयो भने हामी के भन्छ हाम्रो शरीरमा त्यसलाई लिएर आउने व्यक्तिहरू हौँ। आमेन। अस्ति हामीले यसरी भनेर नै हामी घोषणा गर्दै थियौँ, के भनेर भन्दै गर्दाखेरि हामी चाहिँ त्यस्तो व्यक्तिहरू हौँ जसले चाहिँ आत्मिक संसारमा भएको कुरालाई तानेर ल्याएर यस पृथ्वीमा चाहिँ प्रकटीकरण गर्छ। अनि त्यही कुराको एउटा उदाहरण हामीले भन्ने भने तपाईँले जब जब आत्माको वचनलाई बुझ्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो शरीरमा प्रकट गर्नुपर्ने हुन्छ। आमेन। यहाँ हामी यता हाम्रो आनन्द दाईहरू होइन कतिजनाहरू चाहिँ रोरिङ भन्छ, त्यो एक किसिमको गर्जन भन्ने हुन्छ। अनि उहाँहरू किन यसो गर्दै हुनुहुन्छ भन्दै गर्दा चाहिँ आत्मिक संसारको कुरालाई चाहिँ उहाँहरूले यस पृथ्वीमा प्रकटीकरण गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। अनि त्यसले नै उहाँहरूको अनि हाम्रो वास्तवमा चाहिँ मण्डलीलाई नै अर्को बाटोतिर लिएर जानुहुन्छ, एक महिमादेखि अर्को महिमामा तानेर लिएर जानुहुन्छ। त्यही भएर जे जे हुन्छ तपाईँको जीवनमा आत्मामा जे हुन्छ त्यसलाई तपाईँले शरीरमा प्रतिक्रिया गर्न थाल्नुहोस्, त्यसले मात्रै शरीरमा प्रतिक्रिया लिएर आउन थाल्छ। चङ्गाई त्यस्तै हो। चङ्गाई वास्तवमा परमेश्वरले वचनमा भन्नुभयो कि म तिमीलाई चङ्गाई दिन्छु भनेर। अनि त्यही कुरालाई चाहिँ हामी आनन्दमा जब मनाउन थाल्छौँ अनि के भन्छ त्यहाँदेखि सजिलै हामी हाम्रो शरीरमा त्यसलाई लिएर आउन सक्छौँ, जो चाहिँ के हो भन्दाखेरि चङ्गाई हो, त्यसलाई हामी लिएर आउन सक्छौँ। त्यही भएर तपाईँ अनि हामी एक अर्कालाई भेट्दै गर्दाखेरि पनि हाँस्नुपर्ने हुन्छ। आमेन। किनभने हाँस्नु चाहिँ के भन्छ तपाईँको आनन्द मेरो बल हो भन्ने तपाईँ अनि हामीलाई थाहा छ। तपाईँ अनि हामी बलियो हुने भने हामी परमेश्वरको आनन्दभित्र छिर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हामीले चाहिँ के कुरा गर्नुपर्छ भन्दै गर्दाखेरि एक अर्कालाई देख्दै गर्दाखेरि पनि तपाईँले तपाईँभित्र भएको आनन्दलाई चाहिँ प्रकटीकरण गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ गाह्रो नमान्नुहोस्। यहाँनिर देख्दै गर्दै गर्दाखेरि चाहिँ अरू हाँसेको देख्दै गर्दा तपाईँ नरिसाउनुहोस्, तपाईँ पनि खुसी हुनुहोस्। सक्नुहुन्छ भने तपाईँ पनि त्यो मान्छेलाई हेर्न थाल्नुहोस्। सरोस् तपाईँको जीवनमा दुःख सरोस् कि सुख सरोस् ल भन्नुहोस् त।
सुख सरोस्, आनन्द सरोस्। आमेन। हितोपदेश 17:22 हामी एकपल्ट फेरि पनि पढ्नेछौँ।
प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ।
आमेन। वास्तवमा चाहिँ तपाईँ जब यो चाहिँ अब हितोपदेशमा लेखेको कुरा हो, यसलाई हामीले स्वीकार्नै पर्ने हुन्छ। तपाईँलाई लाग्दैन होला तर पनि स्वीकार्नु पर्ने हुन्छ। तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँ आफै चाहिँ प्रसन्न हुन सुरु गर्नुपर्छ। आमेन। अरूले भनोस् या नभनोस्, होइन, अरूले तपाईँलाई मक्ख बनाओस् या नबनाओस्, दुखी बनाउनको लागि चाहिँ बरु अरूले बनाउला, त्यो अर्को कुरा छ। अर्कोले तपाईँलाई दुखी बनायो भने पनि तपाईँ अनि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ अनि हामी चाहिँ त्यसलाई इन्कार गरेर हामी खुसी मनाउन थाल्नुपर्छ। वास्तवमा त्यो माहौलै छोडेर, ठिकै छ दिप्सो, ठिकै छ, त्यो माहौललाई छोडेर तपाईँ अनि हामी चाहिँ आनन्दको माहौलभित्र छिर्नुपर्छ। आमेन। अनि त्यही भएर यहाँनिर के भनेछ भन्दै गर्दाखेरि प्रसन्न हृदय चाहिँ औषधि हो भनेर भनेको छ। अनि अर्को पछाडि चाहिँ के भनेको छ भन्दा पेलिएको आत्माले हड्डी सुकाउँछ। अनि यो पनि हो एउटा चाहिँ के हो भने तपाईँ अनि हाम्रो रोगको कारण चाहिँ के पनि हो भन्दाखेरि तपाईँ अनि हामी यदि पेलिएको हृदय लिएर बस्छौँ भने चाहिँ तपाईँ अनि हाम्रो जीवनमा त्यसले चाहिँ हड्डी सुकाउनेतिर लिएर जान्छ अथवा हड्डी सुकाउने ढोकाहरूलाई खोल्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँ अनि हामी जति सक्दो क्षमा दियौँ भने र आफू प्रसन्न भयो भने तपाईँ अनि हाम्रो हड्डी बलियो हुनेवाला छ। त्यही भएर यसो गर्नुहोस्, म त यो भन्छु कि तपाईँ कसैसँग तपाईँको दुश्मनी भइहाल्यो, मनमुटाव भइहाल्यो भने पहिला तपाईँ गएर क्षमा दिनुहोस् र तपाईँ आनन्द मनाउन थाल्नुहोस्, अरू जेसुकै गरोस् होइन, किनभने तपाईँको जीवनमा आनन्दले चङ्गाइलाई लिएर आउँछ। कसैलाई पनि रहर छैन कि चङ्गाई के भन्छ रोगी हुनको लागि। हामी डाक्टरसम्म जान तयारी हुन्छौँ, तर एक अर्काको क्षमा छुट गर्नको लागि चाहिँ हामी कहिलेकाहीँ तयारी हुँदैनौँ। त्यही भएर अरू केही गर्न सक्नुहुन्न भने पनि तपाईँ आनन्दभित्र छिर्न थाल्नुहोस्, घरमा बसेर गाउन थाल्नुहोस्, रमाउन थाल्नुहोस्, जसले चाहिँ तपाईँको जीवनमा आनन्द लिएर आउँछ, जसले चाहिँ तपाईँको जीवनमा प्रशस्तताको ढोकाहरू पनि खोल्न थाल्छ। अनि हामीले लगभग चैतभन्दा अलिक अगाडितिर यो वर्ष, विशेष गरेर यो वर्ष चाहिँ हामीले आनन्दको भरपुरी, आनन्दको भरपुरी भन्दै घोषणा गर्दै आयौँ। आनन्द मनाउने कुरा, अझै जोय एनोइन्टिङ, अहिलेकोलाई चाहिँ जोय एनोइन्टिङ भन्छ, जो चाहिँ अगाडि उहाँहरू हाँस्दै हुनुहुन्थ्यो। वास्तवमा परमेश्वर तपाईँलाई हाँसाउन चाहनुहुन्छ, तर हामी नै कहिलेकाहीँ हामी चाहँदैनौँ, त्यही भएर चाहिँ समस्या हुन्छ। समहाउ हामी कोसिस गर्न थालौँ। म पनि नाच्न थालेको छु, पहिला पहिला म नाच्दिनँ थिएँ, आजभोलि म अलिअलि नाच्न थालेको छु, किनभने म आफू छिर्न चाहन्छु। अनि पास्टर तीर्थको त्यो एउटा म्यासेज मैले अस्ति सुनेको थिएँ, राम्रो लागेको थियो र मैले तपाईँलाई भनेको। त्यहाँनिर एकजनाले यसो भन्नुहुन्थ्यो अरे कि के भन्नुहुन्थ्यो अरे भन्दै गर्दाखेरि जुन मण्डलीमा जोयको एनोइन्टिङ आउँछ अथवा आनन्दको अभिषेक आउँछ त्यो मण्डली चाहिँ वृद्धि हुन थाल्छ अरे। आमेन। यो चाहिँ मान्छेले भनेको, मान्छेको अनुभव, मान्छेले अनुभव। अरू मण्डली जुन जुन मण्डली हाँस्छ, आनन्द गर्छ, भनौँ न प्रभुमा मग्न हुन्छ, त्यो मण्डली चाहिँ बढेको देख्न थाल्यो अरे उसले। अनि मलाई त्यो कुरा यसो सम्झना आउँदै थियो, तपाईँ अनि हाम्रो मण्डली पनि दिन प्रतिदिन बढ्दैछ। हामी त्यस्तो साह्रो सुसमाचार सुनाउन गइरहेको चाहिँ छैनौँ, वास्तवमा खासै छैनौँ, होइन, खासै छैन। मिरा दिदीलाई थाहा छ, किनभने उहाँ यो कुरामा एक्टिभ हुनुहुन्छ। हामी त्यस्तो साह्रो सुसमाचार सुनाउन जाँदैनौँ, तर कोही पनि मान्छे यहाँभित्र छिरेपछि उसको जीवनमा आनन्द भरपुरी होस् भन्ने चाहिँ हामी चाहन्छौँ। तर कसो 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 हामीलाई सोनीले नि भन्थ्यो, हामी सुरुमा हुँदै गर्दा सानो थियौँ भनेर भन्थ्यौँ। त्यसरी नै तपाईँ अनि हाम्रो मण्डली वृद्धि हुँदैछ, वृद्धि हुँदैछ। अझै हाँस्नुहोस्, अझै आनन्द बगाइदिनुहोस्। जो जो छिर्छ उहाँहरूको जीवनमा चाहिँ आनन्द सरेर गएको होस्। आमेन। दुःख, ऋण, बोझ यी सबै कुरा चाहिँ नछिरोस्, मात्र एउटा चिज छिरोस् जो चाहिँ छुटकारा, आनन्द। आमेन। येशू ख्रिस्टले यस संसारमा आएर जति पनि सेवकाई गर्नुभयो, प्राय प्राय उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि छुटकारा दिनुभयो, चङ्गाई दिनुभयो, बन्धनमा भएकोहरूलाई स्वतन्त्र गराउनु भयो। अनि उहाँले चाहिँ भन्नुहुन्छ कि बोझले लादिएकाहरू चाहिँ म कहाँ आऊ भनेर भन्नुहुन्छ। अनि तपाईँ अनि हामीकोमा आइसकेपछि यो मण्डली हो, मण्डलीभित्र प्रभुको उपस्थिति छ। अनि यहाँनिर आउँदै गर्दाखेरि पनि उसले विश्राम पाएन भने अरू कहीँ पनि पाउँदैन। त्यही भएर यहाँनिर चाहिँ उसले विश्राम पाउनै पर्छ। आमेन।
तपाईँ अनि हामी एकचोटि यो कुरालाई घोषणा गरौँ कि जो यहाँ पस्छ त्यसले विश्राम भेट्छ भनेर। ल हुन्छ, ल 1 2 3, जो यहाँ पस्छ त्यसले विश्रामलाई भेट्छ। आमेन। तपाईँ अनि हामी भित्र यहाँनिर आउँदै गर्दाखेरि जो मान्छे पनि वास्तवमा चाहिँ यस्तो क्षेत्र हो, मान्छेले एउटा यस्तो घर बनाएको हुन्छ अनि यताबाट चाहिँ बिग्रेको मान्छे छिर्छ अनि यता चाहिँ सप्रेर सुट लाएर गएको देखाउँछ। क्रिस्चियनहरूको पनि प्रायः त्यसै गरेको हुन्छ, एउटा बाइबल राखेको हुन्छ, यताबाट चाहिँ जस्तो तस्तै कपडा लागु तर त्यहाँबाट निक्लेर आएपछि चाहिँ सुट लाएर हिँडेको देखाउँछ। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ मान्छेले के के बुझ्ला, तर त्यसरी नै जब जब मानिस यो मण्डलीभित्र, अब अरूको त म भन्दिनँ, तर जब जब मानिस यो मण्डलीभित्र छिर्छ त्यसको जीवन चाहिँ आनन्दले भरिपूर हुनुपर्छ, हुनैपर्छ। आमेन। किनभने येशू ख्रिस्ट आउनुभएको चाहिँ तपाईँ अनि हाम्रो बोझ उठाउनको लागि हो। अनि येशू ख्रिस्टमा आएर पनि बोझ उठेन भने उसको काहीँ गएर उठ्दैन। त्यही भएर तपाईँ अनि हामी बोझलाई विश्राम दियौँ र आनन्दतिर रमाउन थाल्यौँ। आमेन। येशू ख्रिस्टको आज्ञा मान्नेहरू नै छौँ हामी यहाँ वास्तवमा भन्ने भने येशू ख्रिस्टको आज्ञालाई मान्ने नै हामी यहाँनिर छौँ। अनि येशू ख्रिस्टको आज्ञा चाहिँ के हो भन्दै गर्दाखेरि, हे बोझले लादिएकाहरू हो, म कहाँ आऊ अनि म विश्राम दिन्छु। अब उहाँले सबै बोझ माग्दै गर्दाखेरि नदिने चाहिँ फेरि आज्ञाकारी भएन है। त्यही भएर तपाईँ अनि हामीले हाम्रो बोझलाई बिसाउनु पर्ने हुन्छ अनि प्रभुसँग जोडिँदै आनन्दले भरपुर हुँदै जानुपर्ने हुन्छ। आमेन। अरू केही नभए पनि हामी जब अन्तिम हुन्छ अनि अन्तिम भएपछि चाहिँ हामी एकले अर्कालाई हाँसेर जय मसीह भन्नेवाला छौँ। आमेन। ओके, आजको दिनमा मैले तपाईँहरूसँग अस्ति पनि मैले कतिवटा चिजहरू सेयर गरेको थिएँ, त्यही विषयलाई चाहिँ मैले कन्टिन्यू गरेर लिएर जाने आँटेको छु। यो चाहिँ हिलिङको, चङ्गाइको विषयमा छ। अनि हामीले यो बेलाहरूमा चाहिँ चङ्गाइको विषयमा चर्चा गर्नुपर्छ भनेर हामीलाई अगुवाई भएको भएर हामी कसरी मानिसलाई, हाम्रो मण्डलीलाई स्वतन्त्र गराउने भन्ने विषयमा चाहिँ हामी प्रार्थना गर्दैछौँ। अनि यही बेलामा फेरि हामीले अस्तिदेखि नै यो विषयमा चर्चा गर्दै थियौँ, प्रार्थनाको उत्तरहरू आइरहेको थियो। अनि जति हामी कन्फिडेन्टली हामी यो कुरालाई प्रिच गर्दै थियौँ, तर परमेश्वरले यही बिचमा फेरि एकजना यस्तो व्यक्तिलाई पठाइदिनु भयो जो चाहिँ बजेन्द्र सिंह हुनुहुन्थ्यो। उहाँको जीवनबाट पनि चङ्गाई बगिरहेको थियो। यसको मतलब यो हो कि तपाईँ अनि हाम्रो स्वतन्त्र हुने ऋतुभित्र छौँ हामी। त्यही भएर आजको दिन चाहिँ तपाईँ स्वतन्त्र हुने दिन हो। त्यही भएर आजको दिन तपाईँले आफ्नो परमेश्वरसँग भन्नुहोस् कि मेरो कुन क्षेत्र, तपाईँले यो क्षेत्रमा चाहिँ म चङ्गाई हुनुपर्छ, चाहे त्यो ऋणको बन्धन होस्। हिलिङ भनेको चाहिँ फेरि दुखाइबाट निको हुनु मात्रै होइन, शरीरको दुखाइबाट निको हुनु मात्रै होइन, आत्माको दुखाइबाट निको हुनु पनि हो। इज्जतमा जति पनि दुखाइ हुन्छ त्यो दुखाइबाट बाहिर निस्किनु पनि हिलिङ हो। आमेन। सो एउटा पोइन्टमा चाहिँ मैले यसो भनेर लेखेको छु कि तपाईँ अनि हामीलाई चङ्गाई किन चाहिन्छ। अनि यसको अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ मैले यसो भनेर भनेको छु कि परमेश्वरले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले तपाईँ अनि हामीलाई चङ्गाई चाहिन्छ। परमेश्वर रोगी हुनुहुन्छ? छैन। परमेश्वर रोगी नै हुनुहुन्न। अनि उहाँले मानिसलाई बनाउँदै गर्दाखेरि पनि के बनाउनु भयो भन्दै गर्दाखेरि चाहिँ रोगरहित नै बनाउनु भयो। मानिस तबसम्म उसले पाप नगरेसम्म चाहिँ के थियो भन्दै गर्दाखेरि ऊ रोगी नै थिएन, मर्नेवाला पनि थिएन। अनि जस्तो अमर बनाउनु भएको थियो। त्यही भएर तपाईँ अनि हामी चाहिँ त्यही पुरानो परिस्थितिमा फर्केर आउनुपर्ने हुन्छ। त्यही भएर तपाईँ अनि हामीलाई कहिलेकाहीँ के गर्छ भन्दाखेरि शैतानले त रोगी हुनु सम्भव हो, के भन्छ, त कमजोर छस् भनेर कहिलेकाहीँ हामीलाई घोचिरहेको हुन्छ। त्यतिखेर चाहिँ तपाईँ अनि हामीले के गर्नुपर्छ भन्दाखेरि रोगी मेरो भाग होइन, रोग मेरो भाग होइन, स्वतन्त्र चाहिँ मेरो भाग हो। आमेन। त्यो भएर तपाईँ अनि हामी चाहिँ रोगी हुनु असम्भव छ। आमेन। असम्भव भन्दै गर्दा तपाईँलाई यसो लाग्ला कि यो चाहिँ रोगी नै हुँदैन कि के हो भनेर तपाईँको मनमा लाग्ला। तर सत्य कुरा चाहिँ के हो भने हामी जे बोल्छौँ त्यही बन्दै आउँछौँ। त्यही भएर तपाईँको परिस्थिति जस्तो सुकै होस् न, तर तपाईँ बोल्न चाहिँ पोजिटिभ कुरा बोल्न थाल्नुहोस्, अनि बल्ल तपाईँलाई परमेश्वरको सन्तान भनेर भन्छ। अनि प्रभु येशू ख्रिस्ट चाहिँ जहिले पनि उहाँ चाहिँ प्राय प्राय चाहिँ प्रोफेटिक बोल्ने व्यक्ति हुनुहुन्थ्यो। त्यही भएर तपाईँ अनि हामी चाहिँ प्रोफेटिक व्यक्तिहरू हौँ। भोलि हुने कुराहरूलाई चाहिँ हामी आज बोलेर परिस्थिति चेन्ज गर्छौँ। आमेन।
दिन प्रतिदिन तपाईँ अनि हामीले भोलि हुने कुरालाई चाहिँ घोषणा गरिराख्नुपर्छ, भोलि हुने कुरालाई घोषणा गरिराख्नुपर्छ। अनि मान्छेले यसो चाहिँ भन्ला कि परिस्थिति त बिग्रिरहेछ, कसरी बोल्नु भनेर भन्ला, तर हाम्रो अस्तित्व नै त्यस्तै हो कि हुनेवाला कुरा बोल्ने। परमेश्वरले हुनेवाला कुरा बोल्नुहुन्छ। जब जब हामीले पुरानो नियममा प्राय प्रभु जब आउनुभयो के भन्नुभयो भन्दाखेरि हुनेवाला कुरा बोल्नुभयो। अब अघि नै हामीले भनिहाल्यौँ, जो बाँझी स्त्रीलाई भन्नुभयो कि तँलाई चाहिँ म यति सन्तान दिन्छु भनेर भन्नुभयो। त्यसरी नै परमेश्वर हरेक समय आउनुहुन्थ्यो, उहाँले चाहिँ भोलि हुने कुराहरूलाई चाहिँ बोल्न थाल्नुहुन्थ्यो। त्यही भएर तपाईँ परमेश्वरको स्वभावमा बनिएको कारणले तपाईँले भन्नुपर्ने हुन्छ कि म बोझले लादिनु चाहिँ मेरो लागि असम्भव छ। आमेन। ऋणले लादिनु मेरो लागि असम्भव छ। छुटकारा मेरो छ, म स्वतन्त्र हुनको लागि बोलाइएको हो। आमेन। यसरी नै तपाईँले आफ्नो जीवनलाई चलाउँदै आउनुपर्ने हुन्छ, अनि मात्रै तपाईँ विजय जीवन जिउन सक्नुहुन्छ। अनि रोगले चाहिँ किन पनि हामी रोगबाट निको हुनुपर्छ भन्दै गर्दाखेरि रोगले चाहिँ परमेश्वरको महिमालाई रोक्ने काम गर्छ। जब जब रोग लाग्छ नि तपाईँ के गर्न सक्नुहुन्न भन्दै गर्दाखेरि अब कतिवटा समयमा तपाईँहरू कतिजना मात्रै है, सबैलाई भनेको होइन, आराधनाको बेलामा उठ्न सक्नु भएन। के को कारणले भन्दा शरीरको कमजोरीले। उठिहाल्नु भयो भने कहिलेकाहीँ बेलैमा बसिहाल भनेर भन्छ शरीरले, किन भन्दाखेरि शरीर कमजोर छ। त्यसलाई चाहिँ हामीले स्वतन्त्र गराउनको लागि पनि तपाईँ अनि हामी चङ्गाई हुनुपर्छ। आमेन। म पछाडि बसेर हेर्दै थिएँ अनि मैले के भन्छ अनि के चाहिँ हो भन्दा एटलिस्ट जवान पुस्ताहरू चाहिँ हामी उभिएर नै परमेश्वरलाई आराधना चढाउनु पर्ने हुन्छ। आमेन। जवान बेलामा गरेनौँ भने हामी बुढेसकालमा चाहिँ गर्न गाह्रो हुन्छ। त्यही भएर शरीरको हिसाबले हेऱ्यो भने चाहिँ जवान समय चाहिँ यस्तो एक्टिभ समय हो। यो बेलामा हामीले परमेश्वरको आराधना गरेनौँ भने कुन बेलामा गर्ने? त्यही भएर तपाईँ अनि हाम्रो शरीरलाई पनि परमेश्वरको लागि हामीले अराउनु पर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हामी कमजोर हुनु हुँदैन, तपाईँ अनि हामी रोगी हुनु हुँदैन, जसले चाहिँ महिमालाई रोक्छ। यूहन्नाको पुस्तक 11:40 जिउनेछौँ, किनभने हामी चाहिँ वचनमा आधारित जीवन जिउनेछौँ। हुन्छ।
येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिन र?
आमेन। यहाँ चाहिँ विश्वास गर्यो भने महिमालाई देख्नेछौ भनेर भनेको छ। अनि यहाँनिर पछाडि चाहिँ के छ भन्दै गर्दाखेरि वास्तवमा चाहिँ विश्वास गर्यो भने मरेको मान्छे बौरी उठ्छ। अनि बौरी उठ्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ महिमालाई देख्छ। अनि त्यो भएर परमेश्वरको शक्तिशाली कामलाई देख्छ। तपाईँ अनि हामी चङ्गाई हुनु चाहिँ, चङ्गाईले चाहिँ तपाईँ अनि हाम्रो चङ्गाईले चाहिँ परमेश्वरको महिमालाई लिएर आउँछ। आमेन। हामीले के भन्छ प्रोफेट बजेन्द्र सिंहको मिनिस्ट्रीमा हामीले हेऱ्यौँ। मैले नि एउटा चिज चाहिँ पुरा प्रार्थना गरिरहेको थिएँ। त्यो जब त्यो स्ट्रेचरमा सुतिरहेको थियो, तब थुप्रैले हेर्नुभयो होला, स्ट्रेचरमा सुतिरहेको थियो, यो एउटा चाहिँ उठ्यो भने मान्छेको बोल्ती बन्द हुन्छ भनेर चाहिँ मैले नि प्रार्थना गरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ। अनि जब ऊ उठ्यो नि, जब ऊ उठेर हिँड्न थाल्यो नि, अनि मान्छेले चाहिँ के भन्छ परमेश्वरलाई महिमा दिन थाल्यो, परमेश्वरको जय जयकार गर्न थाल्यो, विश्वास बढेर आयो। त्यसरी नै अनि त्यहाँदेखि स्टेजमा चढेको पाँच छजना कतिजना स्टेजमाथि चढ्नु भएको थियो, सबैलाई हिँडाइदिनु भयो। त्यो चाहिँ के भयो भन्दै गर्दाखेरि एउटा चङ्गाइले महिमाको शक्तिलाई यसरी तानेर लिएर आयो, मान्छेको हृदय यस्तो तयारी भएर आयो, सबै मान्छेहरूलाई चाहिँ चङ्गाइ गर्ने क्षमतामा मान्छेलाई पुऱ्यायो। आमेन। त्यही भएर तपाईँ अनि हाम्रो चङ्गाइ हुनु आवश्यक छ। यहाँनिर आउँदै गर्दा नि सबै मान्छे दुखी भएर बसेको भए, हृदयकै मात्रै चोट भएर अर्कोले अर्कोलाई हेर्दै गर्दा नै न्यास्रो परेर बसेको भए यहाँनिर परमेश्वरको आनन्दै हुने थिएन। त्यही भएर तपाईँ अनि हामी चङ्गाइ हुनु आवश्यक छ। आमेन। बिरामी भएर मण्डली नआउनुहोस् भनेको चाहिँ होइन, तर जसै म बिरामी भएर छिर्छु, म निको हुन्छु। आमेन। यो नै यस्तो ठाउँ हो जहाँ चाहिँ आत्मिक संसारको विषयमा चाहिँ प्रकटीकरण हुने ठाउँ हो। त्यही भएर तपाईँ अनि हामीले, मैले पनि प्रार्थना गर्छु कि के गर्छु भन्दै गर्दाखेरि हामीलाई दिइसकेको बिरामी चाहिँ प्रभु निको हुनुपर्छ। आमेन। तपाईँले पनि के कुरा गर्नुपर्छ भन्दाखेरि यो तपाईँको मण्डली हो, तपाईँले के गर्नुपर्छ भन्दै गर्दाखेरि अझै यो कुरालाई गर्नुपर्छ कि यो भित्र जो छिर्छ त्यो चाहिँ निको तन्दुरुस्त भएर निक्लिन्छ। यो रुँदै छिर्ने चाहिँ हाँस्दै निस्किन्छ। आमेन। यो भित्र चाहिँ प्रब्लमहरू सब चाहिँ यहाँनिर बिसाउने ठाउँ हो। आमेन। क्रिस्चियनहरूले बिसाउनै पर्ने हुन्छ। त्यही भएर अनि जब हामी यहाँ सबै तन्दुरुस्त हुन्छौँ नि, सबै मान्छेसँग एउटा एउटा टेस्टमनी हुन्छ नि, गवाही हुन्छ नि, म निको भएको छु, म निको भएको छु। एउटा बिरामी आयो भने सबैको आँटले हुन्छ नि, आँटमा परमेश्वरले काम गर्नुहुन्छ है। वास्तवमा यो नेपाली बुझिने भाषामा भन्ने हो भने चाहिँ सबैसँग यस्तो हुन्छ नि। अब मलाई पनि के भयो, त्यो बजेन्द्र सिंह उहाँले उठाउँदै गर्दा मलाई के भइरहेको थियो भन्दाखेरि उठाउँछ कि उठाउँदैन, उठोस् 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 भनेर भनिरहेको थिएँ। अनि जब त्यो उठ्यो नि, अब अनि त्यहाँदेखि उठेपछि चाहिँ के भयो भन्दै गर्दाखेरि जब ऊ उठ्छ, उठ्दै गर्दाखेरि चाहिँ अरू मान्छेको इमेजिनेसन, सोच चेन्ज भएर आउँछ। अर्कोचोटि मान्छे त्यसरी सुताउँदै लिएर आयो भने बजेन्द्र सिंह मात्रै होइन, त्यहाँ वरिपरिको मान्छेहरूले पनि के गर्छ भन्दाखेरि कल्पना आउँछ, यस्तो मान्छे त उठेको भनेर स्याट्टै पिक्चर आइहाल्छ। अनि त्यसरी आएपछि चाहिँ उसले अर्को मान्छेलाई उठाउन सक्छ। त्यही भएर तपाईँ अनि हामीसँग गवाही चाहिँ छ भने नि, तपाईँ अनि हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरि त्यो घटनासँग रिलेट गरेर, त्यो घटनासँग जोडेर, त्यो घटनासँग के भन्छ तुलना गरेर चाहिँ हामी अर्को मान्छेमाथि हात राख्न सक्छौँ। त्यही भएर तपाईँ कहिलेकाहीँ अगाडिको मान्छेलाई के हुनसक्छ भन्दै गर्दाखेरि कन्फ्युज, यो मान्छे निको हुन्छ र जस्तो लाग्न सक्छ, तर तपाईँहरूले चाहिँ के विश्वास गर्न सक्नुहुन्छ भन्दा यस्तो त निको हुन्छ। आमेन। एकले अर्कालाई हामी हौसला दिनको लागि हामी मण्डलीभित्र छौँ। हामी जहिले भन्नुपर्छ कि ए यस्तो मान्छे त उठ्छ उठ्छ, आनन्दले नै चङ्गाइलाई अथवा विजयलाई लिएर आउँछ। त्यही भएर पनि तपाईँ अनि हामी निको हुनु आवश्यक छ। अनि अझै भन्यो भने मैले अरू भर्सहरू त ल्याइनँ, के छ भन्दै गर्दाखेरि जहाँ जहाँ उहाँले चङ्गाई गर्नुभएको छ, अनि चङ्गाई गरिसकेपछि चाहिँ उहाँले के भन्नुभएको छ भन्दै गर्दाखेरि तिमी के भन्छ परमेश्वरलाई महिमा भएको होस् अथवा परमेश्वरको महिमाको विषयमा कुरा गर्नुभएको छ। अनि अझै भन्ने हो भने चाहिँ के पनि भन्छ भन्दै गर्दाखेरि मैले अर्को ठाउँ एक ठाउँमा मैले टिपेको थिएँ, के चाहिँ भन्छ भन्दाखेरि जब मानिस अन्धा निको भयो तब मानिसहरू चाहिँ परमेश्वरलाई महिमा दिन थाले। त्यही भएर मानिसहरूलाई परमेश्वरलाई महिमा दिने बनाउने हो भने पनि चङ्गाई हुनु आवश्यक छ, आश्चर्य हुनु आवश्यक छ। त्यही भएर हामीले यो कुरा चाहिँ हाम्रो ओपन एउटा यो चाहिँ एउटा के भन्छ एउटा डिजाइनभित्र सजिलै परमेश्वरको सुसमाचार सुनाउनको लागि एउटा माध्यम पनि हो, जसले चाहिँ हामीलाई ढोका खोल्दछ। अर्को कुरा चाहिँ के छ भन्दै गर्दाखेरि, अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि जब तपाईँ अनि हामी नै कमजोर बन्छौँ अथवा बिरामी हुन्छौँ तब हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। मत्ती 8:14 यसो लेखेको छ, त्यहाँनिर यो चाहिँ रिलेट एक्ज्याक्ट त्यसै लेखेको छैन, तर मिलाएर बुझ्दाखेरि चाहिँ
अनि पत्रुसको घरमा आएर येशूले उनकी सासूलाई पस्रिरहेकी र ज्वरोले बिरामी भएकी देख्नुभयो।
कन्टिन्यू।
अनि उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनी उठिन् र तिनले उहाँहरूको सेवा गरिन्।
आमेन। सेवाकाई गर्नको लागि पनि अथवा यहाँ चाहिँ प्रभुको सेवा, सेवाकाई गर्ने हरेक प्रभुकै सेवा गर्दैछ। अनि सेवाकाई गर्नको लागि पनि तपाईँ अनि हामी पहिला चङ्गाई हुनु आवश्यक छ। त्यो रात त अनि त्यहाँभन्दा पछाडि यसो लेखेको छ, जतिजना बिरामी आए सबै निको भए। आमेन। त्यही भएर जब तपाईँ अनि हामी आफै चङ्गाई भएर निक्लेको हुन्छौँ नि, अनि अर्कोलाई चङ्गाई गर्न हामी पछि हट्दैनौँ। हाम्रो विश्वास बढेर आउँछ, तपाईँको जीवनलाई देखेर पनि अरूले विश्वास गर्न थाल्छ। आमेन। अनि जब यदि कोही मान्छे चाहिँ निकै हुँदैन भने चाहिँ उसको जीवनमा के हुन्छ भन्दै गर्दाखेरि उसको विश्वास हराउँदै जान्छ। त्यही भएर विश्वास बढाउनको लागि पनि चङ्गाई हुनु आवश्यक छ। आमेन। दोस्रो कोरिन्थी 8:9 हामी पढ्नेछौँ।
किनकि तिमीहरू हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
आमेन। रोगको मात्रै कुरा गरेको होइन है, के पनि हो भन्दै गर्दाखेरि स्वतन्त्र चाहिँ रोग चाहिँ गरिबीको पनि रोग हुन्छ। रोग श्राप हो कि होइन? हो।
रोग श्राप हो, गरिबी श्राप हो, सङ्घर्षै सङ्घर्षको जिन्दगी श्राप हो। श्रापको विषयमा त अझै अर्को हप्ता तपाईँहरूको विषयमा बिचमा अझै स्टडी आउँछ। श्रापलाई हामी हाम्रो जीवनमा श्रापले कसरी काम गर्छ भन्ने विषयमा। अनि त्यसरी नै तपाईँ अनि हामी स्वतन्त्र होस् अथवा बलियो होस् भनेर येशू ख्रीष्ट गरिब हुनुभयो। अनि वास्तवमा चाहिँ नत्र भने चाहिँ के हुन्छ, म क्रिस्चियन, म क्रिस्चियन, तर येशू ख्रीष्टले गर्न खोज्नु भएको कुरालाई चाहिँ हामीले बुझ्दैनौँ। त्यही भएर तपाईँ अनि हामीले, मैले यसो भनेको होइन कि तपाईँलाई ऋण लागेको छ भने गएर यो जीवन जिउनै छोड्नुहोस् भनेको होइन, तर के चाहिँ गर्नुहोस् भन्दै गर्दाखेरि आजको दिन तपाईँ बोल्न थाल्नुहोस्। हामीलाई राजु दाइले अस्ति एउटा कुरा भनेको मलाई याद छ कि बाइबलमा लेखेको वचन मात्रै होइन, तपाईँले बोलेको वचन पनि क्रियाशील छ। आमेन। त्यो चाहिँ शक्तिशाली छ, त्यसले चाहिँ काम गर्छ। त्यही भएर तपाईँले बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा रोग के हुन्छ, जस्तो तपाईँको जीवनमा ऋण छ भने ऋण म तँलाई स्वीकार गर्दिनँ, मेरो जीवन चाहिँ प्रशस्तताले भरिनुपर्छ। आमेन। प्रशस्तताको मतलब चाहिँ यसो पनि होइन है, धनको लोभ चाहिँ खराबीको जड हो, तर धनको लोभ मात्रै, धनको लालचा अथवा लालच अथवा लोभ मात्रै खराबीको जड हो, तर धन नै चाहिँ खराबीको जड होइन, किनभने हाम्रो परमेश्वर सबैभन्दा धनी हुनुहुन्छ। अनि परमेश्वर धनी हुनुहुन्छ भनेपछि उहाँको सन्तान भइसकेपछि तपाईँको नि ऋण चाहिँ, ऋणको जुवा चाहिँ भाँचिनुपर्छ पर्छ। आमेन। ऋण भाँचिनै पर्छ, ऋण तोडिनै पर्छ। जबसम्म तोडिँदैन तपाईँ घोषणा गरिराख्नुहोस्, तोड्नुहोस्, तर आफ्नो परिवारलाई चाहिँ नछोड्नुहोस्। आमेन। कतिवटा समय चाहिँ ए ऋण लाग्यो भनेर कहिलेकाहीँ परिवार छोडिदिने हुन्छ, कहिलेकाहीँ छोराछोरीसँग लफडा गर्ने कुराहरू हुन्छ, विभिन्न कुरा, श्रीमतीसँग झगडा, श्रीमानसँग झगडा, कतिवटा चिजहरू हुन्छ। तर त्यो चाहिँ होइन, तर तपाईँ बोल्नुहोस् र बोलीद्वारा नै ऋणको बन्धनलाई तोड्नुहोस्। आमेन। त्यही भएर प्रोसेस गरिराख्नुहोस्, जसको कारणले चाहिँ तपाईँको जीवनमा शक्तिशाली छुटकारा बगी आउनेवाला छ। आमेन। त्यही भएर तपाईँ अनि हामीले चाहिँ के कुरालाई गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ कि हामीले रोग अनि कमजोरीहरूलाई चाहिँ स्वीकार गर्नुहुन्न, त्योभन्दा हामी माथि उठ्दै उठ्दै आउनुपर्ने हुन्छ। आमेन। ओके, अर्को पनि के हो भन्दै गर्दाखेरि क्रुसमा येशू ख्रीष्ट तपाईँ अनि हाम्रो निम्ति मर्नुभयो, क्रुसमा मर्नुभयो। त्यो चाहिँ के को लागि भन्दै गर्दाखेरि तपाईँ अनि हाम्रो रोग अथवा चोट निको हुनको लागि। हामी अर्को यशैया 53:5 पनि हामी पढ्नेछौँ।
तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राको चोटहरूद्वारा हामी निको भयौँ।
आमेन। चाहिँ अगाडि 7 सम्म।
हामी सबैजना भेडाहरूले झैँ बाटो बिराएका छौँ। हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो चाहिँ ऊ मारिनको निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कतर्नेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
आमेन। प्रभु येशू ख्रीष्टले खानुभएको कोर्राको चोट, हरेक कुरा उहाँले जीवन जसरी जिउनुभयो त्यो सबै चाहिँ तपाईँ अनि हामी स्वतन्त्र होस् भनेर। त्यही भएर प्रभुको इच्छा नै छ तपाईँ स्वतन्त्र होस् भनेर। आमेन। कहिलेकाहीँ यो ऋणको बन्धनबाट छुटकारा हुनु चाहिँ मेरो लागि होइन कि भनेर हाम्रो माइन्डमा आउँछ, यो चाहिँ मेरो भाग हो कि भनेर भन्छ, सोच आउँछ। तर तपाईँले त्यो कुरालाई चाहिँ बन्द गरिदिनुहोस्। तपाईँले भन्नुहोस् यो मेरो लागि होइन, येशूले मलाई निको बनाइसक्नु भएको छ। आमेन। येशूले मलाई ऋणबाट माथि उठाइसक्नु भएको छ। आमेन। येशूले तपाईँको हरेक कमजोरीलाई चाहिँ बलमा परिणत गरिदिनु भएको छ। आमेन। यसको लागि चाहिँ तपाईँको आनन्द मेरो बल हो। आमेन। त्यही भएर तपाईँ आनन्दित हुनु आवश्यक छ। घरमा झगडै भइहाल्यो भने पनि तपाईँले भन्नुहोस्, तपाईँले सोच्नुहोस् कि तपाईँ चाहिँ कसरी हुन्छ आनन्द मनाउने ठाउँतिर तपाईँ जानुहोस्। कहिलेकाहीँ हामी जस्तो मुना र हाम्रो कोही केही कुरामा मतभेद भयो भने मलाई एउटा कुरा चाहिँ थाहा हुन्छ, मतभेद भयो भने अलिअलि कोही कोही कुरामा मतभेद भइहाल्यो भने पनि बिहान उठ्दाखेरि चाहिँ सबै फ्रेस भएर सुरु भइरहेको हुन्छ। म पनि कतिवटा सबै कुरा छोडेर फ्रेस भएर अगाडि बढेको हुन्छु। किन भन्दै गर्दाखेरि मलाई थाहा छ तपाईँको आनन्द मेरो बल हो। आमेन। जबसम्म हामी आनन्दलाई लिन सक्दैनौँ तबसम्म हामीमा बोझ आइराख्छ, बोझ आइराख्छ। त्यही भएर हरेक समय अझै मैले त रातको कुरा गरेँ, तपाईँ अनि हामी चाहिँ घाम डुब्नु अस्ताउनुभन्दा अगाडि नै आनन्दभित्र छिर्नुपर्ने हुन्छ। आमेन। परमप्रभुसँग हाम्रो समय बिताउँदै गर्दाखेरि पनि हामी आनन्दभित्र छिर्नुपर्ने हुन्छ। त्यही भएर जस्तो सुकै कन्डिसन होस्, तपाईँलाई आशिष चाहिन्छ भने तपाईँ आनन्दतिर छिर्नुपर्ने हुन्छ। आमेन। गलाती 3:13
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
आमेन। उहाँले हाम्रो निम्ति श्रापलाई सबै कुरा तिरिदिनु भयो। अनि यो हेर्दै गर्दाखेरि चाहिँ पुरानो नियममा, वास्तवमा भनेको चाहिँ पुरानो नियममा जसरी आदमले पाप गरेको कारणले हामीले भोगेको सबै श्रापलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा लगेर तिरिदिनु भयो, जसको कारणले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा चाहिँ आशिष जोडिएको छ। मान्छेले भन्ला हामी पृथ्वीमा छौँ, हामी कमजोर छौँ भन्ने कुरा भन्ला, अथवा आदमले गरेको पापको कारणले मलाई पाप सरेर के भन्छ ममा श्रापले काम गर्दैछ भनेर मान्छेले भन्ला, तर त्यो चाहिँ झुट हो। वास्तवमा तपाईँ अनि हामीलाई प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दै गर्दाखेरि कि सबै पापलाई चाहिँ क्रुसमा झुन्डाएर अनि उहाँले चाहिँ नयाँ जीवन लिएर आउनुभयो। अनि अब चाहिँ हामी इजरायली होइन, खासमै भने चाहिँ हामी इजरायली मात्रै होइन, हामी चाहिँ क्रिस्चियन हो। इजरायली पनि येशू ख्रीष्टमा आएर मात्रै स्वर्ग जान पाउँछ, हामी पनि ख्रीष्टमा आएर मात्रै स्वर्ग जान पाउँछ। यो चाहिँ एउटा नयाँ करार हो, नयाँ माध्यम हो। त्यही भएर तपाईँ अनि हामीले पुरानो कुरालाई छोडेर नयाँ बाटो भएर हामी जानुपर्ने हुन्छ। त्यही भएर येशू ख्रीष्टले सबै श्राप तिर्दिसक्नुभयो। अनि यदि हामीले माइन्डमा चाहिँ होइन म श्रापित नै छु भनेर हामीले लिइराख्यौँ भने शैतानले त्यसैद्वारा राज गर्न थाल्छ। वास्तवमा हाम्रो अस्ति हामीले चर्चा गरेकै गरेन प्राणको विषयमा, तर के चाहिँ हो भने जब हाम्रो प्राण चाहिँ हामीले राम्रोसँग तयारी गर्दैनौँ, वचनद्वारा धुँदैनौँ, तबसम्म चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ शैतानले त्यो माध्यमबाट हाम्रो जीवनमा काम गर्छ। त्यही भएर हामीले प्राणलाई चाहिँ वचनले धुनुपर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो मनलाई कसरी हुन्छ मनाउने, मनलाई के भनेर मनाउने भन्दै गर्दाखेरि तँ चाहिँ शुद्ध भइसकेको छस्, तँ चाहिँ धर्मी भइसकेको छस् भनेर घरिघरि घरिघरि भनेर चाहिँ हाम्रो मनलाई तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ अनि हाम्रो अस्तित्व चाहिँ अदनको बगैँचाभित्र छ। त्यही भएर रोहित दाजुले भन्नुहुन्छ अदनको बगैँचामा जिउनलाई बोलाउँदै हुनुहुन्छ। आमेन। त्यही भएर हामीले बिर्सिनुहुन्न, त्यो गीत गीत मात्रै होइन, सुन्नलाई गाउनलाई रमाइलोको लागि मात्रै होइन, त्यो गीत चाहिँ यो पनि हो कि तपाईँ अनि हाम्रो अस्तित्व हो। त्यही भएर तपाईँ अनि हामीले बिर्सिनुहुन्न, तपाईँ अनि हाम्रो निम्ति राखिदिएको चाहिँ अदनको बगैँचा हो। आमेन। सो के रह्यो भन्दै गर्दाखेरि तपाईँ अनि हामीलाई चाहिँ माइन्डद्वारा पनि शैतानले कमजोर बनाउँछ। त्यही भएर तपाईँ अनि हाम्रो चाहिँ श्राप होइन, हामी स्वतन्त्र हुनको लागि बनाइएकोहरू हौँ। आमेन। त्यही भएर अर्को एउटा प्रस्थान 20:6।
तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउनेछु।
आमेन। परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई के भन्छ, यदि हामीले उहाँको आज्ञाकारितामा जियौँ भने हामीलाई आशिष राखिदिनु भएको छ। त्यही भएर तपाईँ अनि हामी चाहिँ क्रिस्चियन हो। क्रिस्चियन भइसकेपछि एउटा सत्य कुरा चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँ अनि हामी उहाँको आज्ञा पालना गर्ने व्यक्तिहरू हौँ। अनि आज्ञा पालना गरिसकेपछि चाहिँ के छ भन्दै गर्दाखेरि कि तपाईँ अनि हामी चाहिँ आशिषको भागीदारीहरू हौँ। अनि उहाँले यसो पनि भन्नुभयो कि हजारौँ पुस्तासम्म तिमीहरू आशिषित हुनेछौ। आमेन। 20:5लाई तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रा र चौथा पुस्तासम्म दिनेछु। यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ आज्ञा उल्लङ्घन गर्नेहरूको निम्ति श्राप भयो, तर अघि हामीले आज्ञा मान्नेको निम्ति चाहिँ आशिष परमेश्वरले राखिदिनु भएको छ। त्यही भएर यति मात्रै परमेश्वरलाई जब तपाईँ सम्झिनुहुन्छ तपाईँको जीवनमा आशिष हुन सुरु गर्नुपर्छ। आमेन। यो चाहिँ तपाईँले माइन्डमा लिनुपर्ने हुन्छ है। जबसम्म तपाईँले सोचलाई बदल्नु भएन भने परमेश्वरले आशिष दिन चाहे तापनि तपाईँको रिसिभ गर्ने लिने हात चाहिँ तयारी भएको हुँदैन। त्यही भएर तपाईँको मनलाई बनाउनु पर्ने हुन्छ। वास्तवमा परमेश्वरले भनेको जब तपाईँ चर्च आउन थाल्नुभयो र क्रिस्चियन जीवन जिउन थाल्नुभयो, तपाईँको हजारौँ पुस्तालाई चाहिँ परमेश्वरले आशिष दिन थालिसक्नुभयो, तर तपाईँको माइन्डलाई तयारी गर्नुभएको छैन भने चाहिँ त्यो आशिष आइपुग्दैन। त्यही भएर तपाईँले सोचलाई बदल्नुहोस्, मेरो परिवार आशिष पाउनको लागि हो। आमेन। हजारौँ पुस्ता, मेरो हजारौँ पुस्ता चाहिँ के भन्छ आशिषभित्र छिर्छ। आमेन, आमेन। त्यही भएर तपाईँ अनि हामीले हाम्रो के भन्छ जन्मसिद्ध अधिकारलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। आमेन। अनि अघि पनि हामीले कतिवटा कुरालाई हेऱ्यौँ। म अहिले प्रेरित 3:11 र 12 म पढिदिनु भन्छु। यहाँनिर चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि जब चङ्गाई हुन्छ, किन हामी चङ्गाई हुन आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ जब चङ्गाई सुरु हुन थाल्छ तब चाहिँ सुसमाचारको ढोका खोलिन थाल्छ। आमेन।
अनि त्यस निको पारिएको लङ्गडे मानिसले पत्रुस र यूहन्नालाई समात्दाखेरि सबै मानिसहरू एकदमै अचम्म मान्दै एकसाथ उनीहरू कहाँ सुलेमानको भनिने दलानमा दगुरे। अनि यो देखेर पत्रुसले मानिसहरूलाई जवाब दिए, हे इजरायली मानिसहरू हो, तपाईँहरू यस कुरामा किन अचम्म मान्नुहुन्छ? अथवा मानौ आफ्नै शक्ति वा भक्तिले हामीले यस मानिसलाई हिँड्ने बनाएका थियौँ कि झैँ गरी ढिट लाएर तपाईँहरू किन हामीतिर हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकूबका परमेश्वरले, हाम्रा पिता पुर्खाहरूका परमेश्वरले आफ्नो पुत्र येशूको महिमा गर्नुभएको छ र जसलाई तपाईँले सुम्पिदिनु भयो र पिलातसले छोडिदिने निश्चय गरेको बेलामा तपाईँहरूले उनकै सामु उहाँलाई इन्कार गर्नुभयो।
आमेन। अथवा यहाँनिर मैले भन्न खोजेको चाहिँ जब त्यो ठाउँमा आइपुग्नुभयो तब चाहिँ उहाँले सुसमाचार प्रचार गर्न थाल्नुभयो। अनि जब जब शक्तिशाली घटना घट्यो तब चाहिँ उहाँ उठेर अथवा सेवकहरू उठेर प्रचार गर्न थालेको कुराहरूलाई चाहिँ हामी पाउँछौँ। त्यही भएर तपाईँ अनि हामीले गर्नै न के भन्छ याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि जब जब चङ्गाई हुन्छ तब तब सुसमाचारको निम्ति मानिसहरूले ढोका खोल्न थाल्छ। आमेन। प्रभु येशू ख्रीष्टले हामी सुसमाचार सुनाउनेको निम्ति पनि हामीले ज्ञानको कुरा मात्रै लिएर जाने होइन, हामीले चाहिँ शक्तिको कुरालाई लिएर जानुपर्छ। आमेन। जब तपाईँ शक्ति प्रदर्शन गर्न थाल्नुहुन्छ नि, एक शक्ति मात्रै तपाईँ प्रदर्शन गर्नुहोस् कि मान्छेको बोल्ती बन्द हुन्छ भनेर भन्थ्यो। त्यसरी नै तपाईँ अनि हामीले जब प्रचार गर्छौँ त्यहाँदेखि चाहिँ मानिसहरूले सुन्न थाल्छ। आमेन। मलाई लाग्छ अस्ति पनि हाम्रो बजेन्द्र सिंहको उहाँ पनि सुरुमा उहाँले नेम कलिङ, नम्बर कलिङ, नाम बोलाउने, फोन नम्बर भन्नेदेखि लिएर के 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 उहाँहरूले त्यो खालको के भन्छ गिफ्ट ज्ञानको वरदानद्वारा चाहिँ उहाँले कतिवटा चिजहरू भनिदिनु भयो अथवा उहाँले समग्रमा भन्दै गर्दाखेरि अगमबाणी बोल्नुभयो, जसको कारणले चाहिँ मानिसहरूको एटेन्सन चाहिँ तयारी भयो। त्यही भएर आश्चर्य हुनु चाहिँ आवश्यक छ। जब तपाईँको जीवनबाट आश्चर्य हुन्छ अनि मात्रै तपाईँको कुरा मान्छेले सुन्न थाल्छ। आमेन। अनि त्यसरी नै उहाँले जसरी वातावरण तयारी गर्दै गर्दै एउटा मान्छे उठ्यो, एउटा मान्छे उठ्दै गएपछि अरू मान्छे पनि हिँड्न थाल्यो। त्यसरी नै तपाईँ अनि हामीभित्र त्यो डिएनए छ जसले चाहिँ शक्तिशाली चेन्जेस लिएर आउँछ, शक्तिशाली आश्चर्य घटना घटाउँछ। तपाईँ अनि हाम्रो वास्तवमा डिएनएमै जुन एउटा यो मन छ नि, तपाईँको मन, यो चाहिँ परमेश्वरले नयाँ गरिदिएको मन हो। यो मनमा नै त्यो शक्ति जोडिएको छ जसले चाहिँ आश्चर्य र चङ्गाई गर्न सक्छ। आमेन। त्यही भएर येशू ख्रीष्टले जब पठाउनु भयो, पहिला गएर के भन्नुभयो भन्दै गर्दाखेरि जाऊ के भन्छ परमेश्वरको राज्य आयो, के भन्छ परमेश्वरको राज्यको प्रचार गर र रोगीहरूलाई निको बनाऊ भनेर भन्नुभएको छ। त्यही भएर प्रचार गर्नु सँगसँगै रोगीलाई निको बनाउनु नितान्त आवश्यक छ। आमेन।
तपाईँ अनि हाम्रो भाग हो, परमेश्वरले दिएको आज्ञा नै हो। भलाइ त्यो पास्टर मात्रै होइन, सामान्य विश्वासीलाई पनि परमेश्वरले के भन्नुभएको छ भन्दै गर्दाखेरि विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले बिरामीमाथि हात राख्छन्, तिनीहरू निको हुनेछ। आमेन। त्यही भएर तपाईँ अनि हामी निको हुन आवश्यक छ। आजको दिन त्यो दिन हो जुन दिनमा चाहिँ तपाईँ अनि हामीले रोग कमजोरलाई इन्कार गर्ने दिन हो। आमेन। आज हामी इन्कार गर्नेछौँ, हुन्छ? हामी सबै खडा हुनेछौँ। हामी उठेर हामी रोग, नराम्रो कुरा जे जेमा चाहिँ तपाईँ हार्दै हुनुहुन्छ, भलाइ त्यो ऋण होस्, भलाइ त्यो बिरामी होस्, भलाइ त्यो अनसक्सेस होस्, जेसुकै होस्, त्यो चाहिँ तपाईँको भाग होइन, त्यसलाई तपाईँले इन्कार गर्नुहोस्। परमेश्वरले दिनुभएको कुरालाई तपाईँ स्वीकार गर्नुहोस् र अनि तपाईँको जीवनमा आशिषको कुराहरूलाई खोल्नुहोस्। हामी सबै मिलेर प्रार्थना गर्नेछौँ।